भिडियो दिनुभयो?
यहाँनिर भन्छ मैले काटेको भन्दा त्यो केटीको बोटले यही वरिपरि हो,
यहाँ चाहिँ कसले काटेको अरे?
त्यही उताकोलाई काटेको
हजुर, मेरो दिलकुमारी तामाङ कास्की।
तपाईँको नाम भनिदिनुहोस् न पहिले। हजुर, हिजो त्यो घटना हुँदा तपाईँ यतै हुनुहुन्थ्यो?
यहीँ थिएँ घरमै।
हजुर, के देख्नुभयो त्यतिखेर, के भएको थियो?
अलिअलि पानी पर्नु लागेको थियो, कराएको जस्तो सुने, अलिअलि यसो यहाँबाट हेरेको त उताबाट त गुट्टु टुटु टुटु आएको रहेछ। त्यो खुकुरी चक्कु त्यो तरबार कति लामो हो, त्यो देशी लाइनको भन्दा लामो लामो ठुल्ठुलो, यत्तिकै टल्काउँदै उफ्रिँदै आइहाल्यो।
हजुर।
यहाँबाट आएर त ढुङ्गै ढुङ्गा ढुङ्गा मुढा के के हो, यहाँ त खपिसक्नु हामी त यो लाएर भित्र पस्नु मार्ने पो थियो त हिजो त। एउटा भाइ चाहिँ यता कुदेर आएछ, कहाँ बाटोमा हिँड्ने, त्यसलाई पनि तँ पनि हो भन्दै आइहाल्यो। म होइन कि होइन भन्छ बिचरा, यहाँ चेपमा बसेको यहाँनिर। अनि म त डरले त्यो भाइलाई उता जाऊ न भाइ मार्ने रहेछ नि, उता जाऊ न भने ऊ त किचनमा पसेछ तिनजना सानो सानो दुईवटा र त्यो भाइ।
हजुर,
त्यसपछि त यहाँ त कति हो कति
ढुङ्गा हानाहान गरे।
ढुङ्गा ढुङ्गा त कति हो कति, ग्याटिस, त्यहाँबाट तरबार खुकुरी कम्ती लामो लामो कहाँ राखेको रहेछन् त्यस्तो त्यस्तो, त्यो महाभारतमा चलाएको जस्तै क्या, यस्तो लामो अनि यस्तो घुमेको अनि यस्तो स्वाट्ट हात हालेर चलाउने खालकोहरू के, त्यस्तो
हजुर। अनि त्यो एकजना निकै साह्रो घाइते भएको छ, उसलाई यतैबाट बोकेर लग्यो कि?
यतैबाट लगेको।
ए
आउँदा राम्रै उफ्रेर आएको, एकछिनमा पानी पर्दा पर्दै बोकेर यस्तो गरेको थियो हात चाहिँ, अनि यस्तरी गरेँ, यताबाट चाहिँ चुहिरहेको थियो, यता यता देब्रेपट्टि साइडमा जस्तो लाग्यो मलाई।
हजुर। हो हो हो।
अनि अर्कोले चाहिँ यताबाट थामेको थियो। त्यो लगेपछि चाहिँ अलिक तिनीहरू फर्क्यो क्या,
सफारी क्यामेरामा
ए
सफारीमा लग्यो अरे यहीँबाट
ए
पानी पनि परेको परेकै हिजो त
भनेपछि त्यो भाइ घाइते जो निकै साह्रो भएको छ उसलाई यतैबाट बोकेर लगेको रहेछ।
अलिक यतैबाट लगेको।
ए
त्यो नभएको कुरो गर्नु हुँदैन, तिनीहरू उताबाट चाहिँ एकदम न्यु खोज्न त आएकै। त्यत्रो पानीमा यहाँ कोही पनि देखिन्न हामीले, अरू आउने। अनि त्यसलाई चाहिँ भेटेपछि चाहिँ अनि अलिक डराएछन् क्या तिनीहरू, नत्र त कहाँ डराउने खालको हो त नि। उफ्रेर उफ्रेर यहाँ यत्तिकै हेर्छ, यो बन्द गरेर यो ढोका हतार हतार लाएर। म त ऊ त्यो केटो मेरो छोरालाई पनि अब केटा मान्छे त हो है, यो पनि होला भनेर दिन्छ र पस्की पस भित्र भन्छ, मैले के गरेको छु भन्छ। यो चाहिँ के गर्नुपर्छ तँलाई, तेरो बाजेलाई अहिले मार्छ भनेर अनि लगेर भित्र अनि माथि पनि बन्द गरेर भित्रबाट हेरेको मारिहाल्छ।
हुलमुलमा ज्यान जोगाउनु भन्छन् होइन? ए
अनि के गर्नु, डराउनु पऱ्यो नि, मूर्ख देखि त दैव त डराउँछ भन्छन्। साह्रै बानी सकिएको यस्ताहरूलाई त लाउनुहुन्छ होला नि अब।
हुन्छ दिदी, हस्।
हवस्, धन्यवाद।
एउटा दिनु।
सानो पाइतान।
उपमेयरज्यू, अब हिजो एउटा भनौँ न अप्रिय घटना भएको छ होइन, अब यसमा तपाईँको घरमा पनि ढुङ्गा मुढा लगायतको गतिविधिहरू भयो, अब यो दुःखदै हो होइन।
हो
तपाईँको एउटा फेसबुक लाइभले पनि निकै हङ्गामै मचायो होइन?
हजुर, एकदम दुःखद घटना हो। मैले भने जतिखेर मैले फेसबुक लाइभ गरेर प्रहरीमाथि मैले कुरा गर्दै थिएँ, मैले जतिखेर फोन गरेँ त्यतिखेर प्रहरी आएको भए यो घटना घट्दैन थियो, यो घटना हुँदैन थियो।
हजुर।
उहाँहरू ढिलो आइपुग्नुभयो, घटना घटिसकेपछि अब त्यसपछि त कुरा बिग्रिहेर्नुहोस्। अब अर्को कुरा के देखिन्छ भने यहाँ विभिन्न खालका चर्चाहरू आइरहेका छन्, कोहीले यताबाट गयो कोहीले उताबाट आयो भन्छन्, तर यहाँको प्रकृति हेर्दाखेरि यताबाटै यतै आएर उनीहरूले हमला गरेको देखिन्छ। उता बस्तीमा गएर ढुङ्गामुढा गरेको कुनै त्यस्तो भिडियो क्लिप्सहरू पनि छैन, त्यस्तो कुराहरू त्यहाँको स्थानीयहरूलाई जानकारी पनि छैन। हेर्नुहोस्, त्यो पल्लो टोलका जो अहिले काटै खाएको भाइको कुरा आइरहेछ र त्यो अहिले पक्राउ पर्ने केटाहरूलाई सोद्धा पनि हुन्छ होइन। अब कि यो घटनामा चाहिँ उनीहरू उताबाट यहीँ मेरै घरमा आएको, यही हाम्रै टोलमा आएको देखिन्छ। र त्यो अर्को भाइ पनि यहीँको अहिले चाहिँ नि एकजना मान्छेले के भन्दैछन् भने यहीँ काटिएको, यहाँ काटिएर चाहिँ नि सफारीमा लगेर महादेव चोकबाट चाहिँ नि टेम्पूमा कता लगेको भन्ने कुरा आइरहेको छ। यसको सिसी फुटेजहरू प्रहरीले पक्कै पनि लिएको हुनुपर्दछ। यो घटना दुःखद छ र यो घटनामा संलग्न दोषीहरू जोसुकै होस्, पल्लो टोलको होस् कि पल्लो टोलको होस्, मतलब भएन, त्यो दोषीहरूलाई कारवाही गरिनुपर्छ। समाजमा अराजकता फैलिने, विकृति फैलाउने राम्रो होइन। तपाईँलाई अहिले केही पनि जानकारी गराउनु छ भन्दाखेरि बाँझगरा सामुदायिक वनको वन अफिसमा पनि गएर तोडफोड गरेको, त्यहीँ भाइले काटेको मासु खाएको भन्ने कुरा पनि अहिले आइरहेछ र सामुदायिक वनले पनि त्यो केटाहरूलाई मुद्दा लाउने भनेर चाहिँ निर्णय गरिसकेका छ। अब चाहिँ नि अफिस फोरेको, घरहरू फोरेको भन्ने कुरा आइरहेछ। हेरौँ अब साथीहरू दोषी नछुटोस्, निर्दोष नफसोस्, प्रहरीले निष्पक्ष छानबिन गरोस्, कारवाही गरोस्, सबै प्रमाणहरूको आधारबाट। अब यो मिडिया मार्फत अफवाह चाहिँ नफैलाइदिन केही साथीहरूलाई म आग्रह गर्न चाहन्छु, किनभने यहाँबाट उता गएर काटेर काट्यो अनि यता आयो भनेपछि त्यो काटिएको बेला त्यो गाउँमा हल्लाखल्ला हुन्छ होइन, हा हुन्छ त्यहाँ, त्यो हुँदैन। यहाँ यत्रो ढुङ्गामुढा भयो, त्यत्रो हङ्गामा भयो होइन, त्यो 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 देखिन्छ। त्यसले उता मलाई लाग्छ मेरो विचारमा यी मान्छेहरू यहीँ आए, यहीँ झगडा भयो होइन। यो घटना चाहिँ फेरि 2-3 दिन अगाडिदेखि भइरहेको थियो कि यिनीहरूको जस्तो लाग्छ मलाई। हिजो बिहान पनि मैले यो चाहिँ नि 15 नम्बरको चाहिँ नि श्यामचोक प्रहरी चौकीको हवलदार साहबलाई मैले फोन गरेर के भनेको थिएँ भने, यो हाम्रो टोलमा कोही नौलो मान्छे तपाईँले देख्नुभयो भने तपाईँले सोधपुछ गर्नुहोस्, पाहुना आएको भन्यो भने उहाँलाई छोडिदिनुहोस्, घर नाम भन्यो भने पाहुना होइन भन्यो भने उसलाई सम्झाइ बुझाइ गरेर फर्काउनुहोस्, अलि बढ्ता कुरा गरेर इलाका लानुहोस् र उसको मान्छेलाई बोलाएर जिम्मा लगाइदिनुहोस् भनेर हवलदार साहबलाई भनेको थिएँ। मैले उहाँलाई के पनि भनेको थिएँ भने यो कुरा मैले डिएसपी साहबलाई भनिनँ कि भनौँ भनेर सोद्धा पर्दैन म गर्छु भनेर भन्नुभएको थियो हिजो बिहानकै कुरा। मैले
त्यो के आभास थियो, तपाईँले के थाहा पाउनुभएको थियो त्यसमा?
यहाँ अलिअलि बिचमा साथीहरूको यो केटाहरू चाहिँ यो कस्तो छ भने पहिलेदेखि नै अलिअलि मनोटाप गर्ने, झगडा गर्ने स्वभावका छन् कि होइन, यिनीहरूको नेचर त्यो छ। त्यो मैले थाहा पाएकोले गर्दाखेरि यिनीहरू बिचमा अलिअलि त्यो मनमुटाव चलिरहेको मैले थाहा पाएको थिएँ। मैले राखेर कुरा गराउनु सोचिरहेको थिएँ, म आफूले भ्याइनँ पनि अरू अरू समस्याले गर्दाखेरि। अनि त्यो आभास भएको कारणले गर्दाखेरि मैले यहाँको प्रहरीलाई चाहिँ जानकारी गराएर उहाँले बाक्लो गतिविधि चलाएको भए सायद त्यो पनि नहुन सक्थ्यो। र हिजो प्रहरी बेलैमा आएको भए यो घटना घट्दैन थियो। हेर्नुहोस्, यो घटनामा घटना घट्दै गर्दैन थियो। प्रहरी चाहिँ मैले जतिखेर फोन गरेँ यहाँ प्रहरी आएको थियो भने घटना घट्दैन थियो भन्ने कुरा म ढुक्क छु। म आउँदाखेरि प्रहरी आइपुगेको थिएँ, त्यो बिचरा दुईजना वडाका पुलिसहरू आइपुगेका रहेछन्। अब यत्रो हुल कुदिरहेको बेला तरवार बोकेर कुदिरहेको कुरा भेट्दाखेरि त्यो दुईजना पुलिसले के गर्ला र होइन, त्यस्तो हो। र यो दोषी जोसुकै होस्, मैले भनेको छु त्यो मेरो भाइ पनि दोषी छ भने कारवाही गर्नुपर्छ, त्यो पुलिसले अनुसन्धान गरोस् होइन। र अरू दोषी छ भने छोड्नु हुँदैन। र घाइते पनि दोषी यहाँ अहिले के भन्दैछ भने त्यो घाइते पनि यहाँनिर तरवार बोकेर आएको थियो भनेर भन्दैछ, भिडियोहरू त्यहाँ छँदैछ, देख्ने मान्छेहरू भिडियो पनि छ नि त, भिडियोहरू छ, त्यो भिडियोबाट पुष्टि भइहाल्छ, छुट्नु हुँदैन। यो कसैले सहानुभूति राख्ने प्रश्न होइन, हुँदैन। हेर्नुहोस्,
यो घटना एउटा अपराधी घटना हो, कानुनले कारवाही गर्छ नै।
कारवाही गर्नुपर्छ।
तर म त्यहाँ पल्लो टोलमा अहिले यता आउँदाखेरि पनि यसो हेर्दाखेरि अब छिमेकी छिमेकी टोलहरू बिचमा नै एक खालको भनौँ न युवाहरूको बिचमा हुन त युवाको प्रवृत्ति नै झगडालु एक कहिलेकाहीँ होइन, ग्याङ बनाउने आफ्नो आफ्नो टिममा अनि झगडा गर्ने नै हुन्छ। अब यसलाई तपाईँ पनि जिम्मेवार होइन, निकायमा हुनुहुन्छ, जनप्रतिनिधि, अब कानुनी कारवाही आफ्नो ठाउँमा छ, सँगसँगै अब यो मेलमिलाप अथवा हुन्छ नि बस्ती बस्ती बिचको टोल टोलको होइन।
त्यो त हामी फेरि केही छैन। म पनि अहिले त्यहाँ गएर बिहान यसो घुमेर आएको छु होइन, मैले त्यहाँ साथीहरूलाई अब भेट्ने कुराहरू भेटिरहेको छु, अहिले पनि भेट्छु, केही छैन।
हजुर, हजुर,
हाम्रो यो टोलको टोले हिसाबको त त्यो त्यस्तो अन्तर्विरोध केही पनि छैन। तर प्रश्न के भने विगतका ट्रेन चाहिँ युवाहरूले गर्दा नै अल्लो टोल पल्लो टोल जुझ्ने चलन थियो होइन।
हो हो
जस्तै 3-4 टोलहरू छ नि होइन हाम्रो टोलमा, यो चाहिँ त्यो टोले ग्याङ बन्थ्यो के, अनि लड्ने चलन थियो, त्यसलाई हामीले ब्रेक गरेका थियौँ, अहिले पनि ब्रेक गर्न चाहन्छौँ।
हो,
त्यो टोले ग्याङ फाइट गराउनेहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। अहिले मैले भनेको पनि वल्लो टोलको भए पनि पल्लो टोलको भए पनि खराब मकसदका साथ जसले चाहिँ टोलको लिड गरेर चाहिँ टोललाई उत्तेजित बनाउँछ त्यसलाई चाहिँ नियन्त्रण गरेपछि टोललाई त्यस्तो केही विमति छैन। यो बाटो एउटै हो, यही बाटोमा हिँड्छौँ होइन, त्यही बाटो हो।
त्यही त, छोराछोरीले गर्दाखेरि पछि आमा बुवाहरूको बिचमा पनि नराम्रो हुने खालको कहिलेकाहीँ।
त्यो हुँदैन, त्यो नराम्रो बनाउने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि कसैले आफ्नो चाहिँ खराब तत्त्वलाई, खराब जिनिसलाई राम्रो नबनाउँ, खराबलाई खराब भनौँ, सच्याउँ, सुधारौँ, टोल बस्तीकै लागि हित हुन्छ। मैले त त्यही भन्छु, जोसुकै होस् होइन, अब थुन्नुपर्छ, अनुसन्धान गर्नुहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।